ल, एकचोटि सोच्नुस् त, महिनाको अन्त्यमा मात्र मोबाइलमा बज्ने त्यो बहुप्रतीक्षित तलब आयो भन्ने म्यासेज अब महिनामा एक पटक होइन, हरेक 15-15 दिनमा बज्यो भने के होला?
सुन्दा त कस्तो आनन्द आउने कुरा नि हैन? खल्ती रित्तो हुने टेन्सनै आधा कम हुने जस्तो। अनि दक्षिण एसियामै पहिलो पटक नेपाल सरकारले यही 15 दिने अर्थात् पाक्षिक तलब प्रणाली ल्याउँदैछ।
हो, त्यही त। अनि यसमा अर्को झट्का लाग्ने कुरा पनि छ नि। एकातिर 15 दिनमै तलब दिने कुरा छ, अर्कोतिर एउटा कार्यालय सहयोगीको तलब 35,000 अनि मुख्य सचिवको चाहिँ सिधै 1,21,000 पुर्याउने सिफारिस पो आएको छ त।
हेर्दा एकदम उल्टो गणित जस्तो देखिन्छ नि यो त। तल्लो तहको तलब 27%ले मात्रै बढ्ने, तर माथिल्लो तहको चाहिँ 57%ले। खै यो कसरी मिल्यो?
त्यही भएर त आजको यो गहिरो अध्ययनमा हामी यही ऐतिहासिक सरकारी निर्णयको चिरफार गर्दैछौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको यो रणनीतिको भित्री खेल के हो अनि यसले हाम्रो खल्ती र सिङ्गो बजारलाई कसरी हल्लाउनेवाला छ त?
अब सुरुमा यो 15 दिने तलब प्रणालीकै कुरा गरौँ। अर्थ मन्त्रालयको यो रणनीतिको मुख्य उद्देश्य भनेकै बजारमा भेलोसिटी अफ मनी अर्थात् मुद्राको गतिशीलता बढाउने हो क्या।
एउटा कुरा नि, यो त ठूलो थालको खानालाई दुईटा सानो थालमा बाँडेर खाए जस्तै भएन र? खानेकुरा त उति नै हो नि, महिनामा दुई पटक दिँदैमा हाम्रो समग्र खर्च गर्ने बानी कसरी बदलिन्छ र?
सुन्दाखेरि ठ्याक्कै त्यस्तै लाग्छ, तर अर्थशास्त्रमा पैसाको मात्रा कति छ भन्दा पनि त्यो कति छिटो एक हातबाट अर्को हातमा पुग्छ भन्ने कुराले ठूलो अर्थ राख्छ नि त।
ए, भनेको पैसा बजारमा छिटो घुम्ने भयो?
एकदमै। हजारौं कर्मचारीले महिनाको अन्त्यसम्म कुर्नुको सट्टा 15 दिनमै हातमा नगद पाएपछि उनीहरूले त्यो पैसा बजारमा छिटो खर्च गर्छन्। सरकारको मुख्य लक्ष्य नै बजारमा तरलता बढाएर अर्थतन्त्रलाई चलायमान बनाउनु हो।
अनि तल्लो तहका कर्मचारीलाई त यो झन ठूलो राहत हो नि, होइन र? महिनाको तेस्रो सातासम्म पुग्दा धेरैको तलब सकिसकेको हुन्छ। अनि अन्तिममा साउ महाजनसँग महँगो ब्याजमा ऋण काट्नुपर्ने बाध्यता त हट्ने भयो नि।
हो नि, त्यो ऋणको पासोबाट बच्न त यो एउटा लाइफ सेभर नै हुन सक्छ। दैनिक गुजारा गर्नुपर्ने वर्गलाई क्यास फ्लो म्यानेज गर्न पक्कै सजिलो हुन्छ। तर यसको अर्को पाटो पनि छ नि फेरि।
कस्तो पाटो?
मनोवैज्ञानिक प्रभाव क्या। जब मान्छेको गोजीमा पैसा हुन्छ, उसले योजना नबनाइकन तत्कालै केही किन्ने सम्भावना बढ्छ। हामी त्यसलाई इम्पल्स बाइङ भन्छौँ नि।
पछि किनौला भनेर टारिएका खर्चहरू खल्तीमा पैसा देखेपछि महिनाको बीचमै हुन थाल्छन्।
ठ्याक्कै। यसले समग्र उपभोग त बढाउँछ, तर मान्छेको बचत गर्ने बानीलाई भने अलिकति निरुत्साहित गर्न सक्छ।
त्यो त हो, तर नीति सिद्धान्तमा जति राम्रो सुनिए पनि नेपालमा कार्यान्वयन त सधैँ पहाड जस्तै हुन्छ नि। हामीले देखेका छौँ, कतिपय स्थानीय तहका शिक्षकहरूले त 4-4 महिनासम्म तलब पाएका हुँदैनन्।
त्यो एकदमै पेचिलो यथार्थ हो।
अनि अहिले महिनाको एकपटक भुक्तानी दिन त महालेखाको सिस्टमलाई हम्मे हम्मे परिरहेको हुन्छ। अब हरेक 15 दिनमा फन्ड रिलिज गर्नुपर्दा हाम्रो प्रशासनिक सिस्टमले यो दोब्बर काम धान्ला त?
यो निकै ठूलो चुनौती हो। प्रणालीगत सुधार नभई यो नीति मात्र लागू गर्दा प्रशासनिक झन्झट दोब्बर हुन्छ। अहिले पनि तलब खुवाउन कागजातको लामो प्रक्रिया छ। अब 15-15 दिनमा गर्दा त कर्मचारीको समय त्यही कागज मिलाउनुमै बित्न सक्छ।
अनि प्राइभेट सेक्टरले नि, वा भनौँ नेपाल प्रहरी, सेना, यिनीहरूले तुरुन्तै यो लागू गर्न सक्लान् त?
सरकारले बिस्तारै लागू गर्ने भनेको त छ, तर प्राइभेट सेक्टर त झन गाह्रो अवस्थामा छ नि। धेरै कम्पनीहरू आफै आर्थिक मन्दीले थलिएर पेमेन्ट उठाउन नसकेको अवस्था छ। उनीहरूले 15 दिनमै तलब खुवाउने क्यास फ्लो मेन्टेन गर्न अहिले निकै गाह्रो छ।
त्यो क्यास फ्लोको कुराले मलाई आजको विश्लेषणको अर्को मुख्य विषयमा डोर्यायो। 15 दिनमा पैसा त आउला, तर त्यो पैसाले बजारमा कति सामान आउँछ त? किनभने विगत 3 वर्षदेखि निजामती कर्मचारीको तलब त 1 रुपियाँ पनि बढेको छैन नि।
हो, आर्थिक वर्ष 2079-80मा 15% बढेको थियो। त्यसपछि ठप्प छ। तर महँगी त रोकिएको छैन नि। यो 3 वर्षको अवधिमा सरकारी तथ्याङ्कमै पनि महँगी 17.5%ले बढिसकेको छ।
17.5%। अनि एउटा कार्यालय सहयोगीको सुरुवाती तलब त जम्मा 24,702 हो नि, होइन? ल ग्रेड नै जोडे पनि 26-27 हजार पुग्ला। काठमाडौँ जस्तो सहरमा एउटा सानो कोठाको भाडा नै 10,000 पर्छ।
अनि चामल, दाल, तेलमै 15,000 मजाले सकिन्छ। बच्चाको फी छ, बिजुली छ, इन्टरनेट छ, त्यो 27,000ले त एउटा परिवारको महिनाको आधा खर्च पनि चल्दैन नि।
हो नि।
अनि यही यथार्थले गर्दा त कर्मचारीहरू कि त अतिरिक्त आम्दानीतिर लाग्ने कि त चरम आर्थिक तनावमा पर्ने अवस्था छ नि त। यो गणित त कतैबाट पनि मिल्दैन।
हो, र यही यथार्थलाई सम्बोधन गर्न कानूनले नै एउटा बाटो दिएको छ। निजामती सेवा ऐन 2049को दफा 27ले प्रष्ट भनेको छ कि हरेक 3 वर्षमा राजस्व वृद्धि र महँगीको आधारमा तलब पुनरावलोकन हुनैपर्छ। यो सरकारको रहर होइन, कानुनी बाध्यता हो।
तर मलाई यहाँनिर सरकारको ढुकुटीको यथार्थले अलि झस्काइरहेको छ है। राजस्व उठेको छ भनिन्छ, 9 खर्ब 57 अर्बबाट बढेर 11 खर्ब 78 अर्ब पुग्यो। यो भनेको करिब 23%को वृद्धि त भयो, तर के यो वृद्धिले तलब बढाउने अर्बौंको भार धान्न सक्छ त?
धान्न एकदमै गाह्रो छ। हेर्नुहोस् है, अहिले चालु वर्षमै सरकारले कर्मचारीको तलब भत्तामा मात्रै 1 खर्ब 77 अर्ब छुट्याएको छ। अनि पेन्सनको लागि थप 1 खर्ब 13 अर्ब।
बाफ्रे, यी दुईटा मात्र जोड्दा त झन्डै 3 खर्ब त सिधै प्रशासनिक खर्चमै सकियो नि।
हो नि, अर्थतन्त्र शिथिल भएको बेला, विकास निर्माणको काम मुस्किलले भइरहेको बेला तलबमै थप अर्बौंको दायित्व थप्नु भनेको त निकै चुनौतीपूर्ण कदम हो नि।
ओहो, भनेपछि एकातिर बजेट छैन, अर्कोतिर बढाउने पर्ने बाध्यता छ। अनि यही बेला त्यो तलब भत्ता पुनरावलोकन समितिले गरेको सिफारिस त झन बवाल छ नि। सबैभन्दा तल्लो तहको 35,000 अनि मुख्य सचिवको 1,21,000 रे।
हो, त्यही अङ्क र त्यसको पछाडिको प्रतिशतले गर्दा त अहिले सबैभन्दा धेरै बहस भइरहेको छ नि।
मतलब एउटा कार्यालय सहयोगीको तलब 27%ले बढ्ने, तर मुख्य सचिवको 57%ले बढ्ने। यो त सरासर अन्याय जस्तो देखिन्छ नि। महँगीको मार त तल्लो तहलाई पो धेरै पर्छ त। चामल र ग्यासको भाउ बढ्दा मुख्य सचिवलाई भन्दा कार्यालय सहयोगीलाई गाह्रो हुन्छ, होइन र? यो असामान्यता कसरी आयो?
बाहिरबाट हेर्दा यो घोर अन्याय नै लाग्छ, स्वाभाविक पनि हो। तर यसको पछाडिको प्राविधिक र प्रशासनिक मेकानिजम बुझ्नु जरुरी छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको आयोगले अन्तर्राष्ट्रिय अभ्यास हेरेर एउटा निश्चित अनुपात तय गर्न खोजेको थियो। त्यो हो 1:3.5।
1:3.5? अलिकति प्रष्ट पार्नुहोस् न।
भनेको सबैभन्दा तल्लो तहको कर्मचारीको जति तलब हुन्छ, सबैभन्दा माथिल्लो तहको त्यसको 3.5 गुणा हुनुपर्छ भन्ने उहाँहरूको निष्कर्ष हो।
ए, तर किन 3.5 नि? किन 2 गुणा वा 5 गुणा भएन त?
यसको मुख्य कारण भनेको ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायन रोक्नु हो क्या। वर्षौं पढेर कडा प्रतिस्पर्धा गरेर आएको उपसचिव वा सहसचिव जो नीति निर्माण तहमा छ, यदि उसको र एउटा कार्यालय सहयोगीको तलबमा धेरै फरक भएन भने के हुन्छ?
त्यो दक्ष जनशक्ति कि त एनजिओतिर जान्छ कि त विदेश पलायन हुन्छ नि।
हो, सिङ्गो देशको प्रशासनिक संयन्त्र चलाउने व्यक्तिहरूलाई टिकाउन र जिम्मेवारी अनुसारको प्रतिफल दिन यो अन्तर्राष्ट्रिय मापदण्डको अनुपात मिलाउन खोजिएको हो। र त्यही 1:3.5को स्केल मिलाउँदा स्वतः माथिल्लो तहको वृद्धिदर प्रतिशतमा धेरै देखिन गएको हो।
तर्कले प्रशासनिक सिद्धान्त त बुझायो, तर व्यवहारमा यो कुरा तल्लो तहका कर्मचारीलाई छिट्टो बुझाउन त असम्भव जस्तै छ नि। निजामती युनियनहरूले त बजारको महँगी र न्यूनतम क्यालोरीको हिसाब निकालेर न्यूनतम तलब नै 38,862 हुनुपर्छ भनेर माग गरिरहेका छन् त।
अनि त्यो माग पूरा गर्ने हो भने वा सबैलाई 25%कै दरले मात्र तलब बढाउने हो भने पनि राज्यलाई वार्षिक थप 45 अर्ब रुपियाँको आर्थिक भार पर्छ। अब यो 45 अर्ब कहाँबाट ल्याउने?
कि त आम नागरिकमाथि कर बढाउनु पर्यो कि त विकास बजेट काट्नु पर्यो।
नभए आन्तरिक ऋण लिने वा पैसा छाप्ने बाटो हुन्छ, जसले बजारमा भयानक महँगी निम्त्याउँछ।
अनि अर्को डराग्दो कुरा नि, जुन हामीले सधैँ भोग्दै आएका छौँ, जब जब बजेट भाषणमा तलब बढ्ने कुरा आउँछ, कर्मचारीको हातमा पैसा पर्नु अगावै बजारमा चामल र तेलको भाउ बढिसकेको हुन्छ नि त।
एकदम सही पोइन्ट। व्यापारीले रातारात उपभोग्य वस्तुको भाउ बढाउँछन्। बढेको तलब त उल्टो त्यो महँगीले नै खाइदिन्छ नि। प्राइभेट सेक्टरका लाखौं कर्मचारीलाई त झन ठूलो मार पर्छ, किनभने उनीहरूको तलब बढेको हुँदैन तर बजार महँगो भइसक्यो।
हो नि। अनि यस्तो बेला सिधै नगद तलब बढाउनु भन्दा अर्थशास्त्रीहरूले भने जस्तै गैर नगद सुविधाहरू दिनु राम्रो होइन र? जस्तै शिक्षामा छुट, स्वास्थ्य बीमा वा आवास सहुलियत।
च्याक्कै।
आयोगका सदस्यहरूले पनि त्यही कुरामा जोड दिएका छन्। यदि एउटा कर्मचारीलाई बच्चाको स्कुल फी र अस्पतालको बिलको चिन्ता नहुने हो भने त 35,000मै पनि मज्जाले जीवन निर्वाह गर्न सजिलो हुन्छ नि।
सिधै नगद बाँड्दा बजारमा महँगी बढ्ने जोखिम हुन्छ, तर सुविधा दिँदा राज्य कोषमा पनि भार कम पर्ने अनि कर्मचारीको जीवनस्तर पनि दिगो रूपमा सुध्रिने।
हो, त्यसैले सरकारले यो दुवै कुराको सन्तुलन कसरी मिलाउँछ भन्ने नै अहिलेको मुख्य चासो हो।
भनेपछि आजको यो विस्तृत विश्लेषणको समग्र सार हेर्ने हो भने नेपाल सरकारले गर्न खोजेको यो सुधार त एउटा दुईधारी तरवार पो रहेछ।
हो नि। एकातिर 15 दिने भुक्तानी प्रणालीले भेलोसिटी अफ मनी बढाएर अर्थतन्त्र चलायमान बनाउने आशा देखाएको छ, तर अर्कोतिर 45 अर्बको सम्भावित भारले अर्थ मन्त्रालयलाई पसिना छुटाइरहेको छ।
अनि त्यो 1:3.5को स्केल मिलाउँदा सिर्जना हुने असमानताको असन्तुष्टि सम्बोधन गर्नु त सरकारलाई फलामको चिउरा चपाउनु सरह नै छ नि।
एकदमै। बजारलाई महँगीबाट जोगाउँदै, कर्मचारीको मनोबल उच्च राख्दै सरकारले कस्तो जादुई अङ्क लिएर आउँछ, त्यो आगामी दिनमा निकै चासोका साथ हेरिनेछ।
पक्कै पनि। तर आजको यो संवाद टुङ्ग्याउनु अघि म एउटा अलि फरक कोणबाट यो विषयलाई हेर्न चाहन्छु, जुन कुरा सायद ती सरकारी प्रतिवेदनहरूमा लेखिएको छैन होला।
के कुरा होला त्यस्तो?
ल सोच्नुहोस् त, यदि सिङ्गो सरकारी संयन्त्र नै महिनाको सट्टा हरेक 15-15 दिनमा भुक्तानी दिने प्रणालीमा गयो भने के हाम्रो देशको सिङ्गो भुक्तानी चक्र नै बदलिँदैन र? भोलि घरभाडा माग्ने घरबेटीले महिना मर्नु अगावै 15 दिनमै आधा भाडा माग्न थाल्यो भने नि?
ओहो, यो त साँच्चै नै दूरगामी प्रभाव पार्ने सोच हो। स्कुलको फी लिने प्रशासनले वा बिजुली इन्टरनेटको बिल काट्ने कम्पनीले पनि 15-15 दिनमै पैसा माग्न थाल्यो भने त हाम्रो आर्थिक संस्कृति नै बदलिन्छ नि।
हो नि, हाम्रो मासिक रूपमा बजेट बनाउने र खर्चको योजना बुन्ने बानी नै पूर्ण रूपमा परिवर्तन हुन सक्छ। र यही बिन्दुमा हामी सुन्ने जो कोहीलाई एउटा प्रश्न छोडेर जान चाहन्छौँ।
पै, यो त सबैले आफै विचार विमर्श गर्नुपर्ने कुरा हो।
यहाँहरूलाई के लाग्छ? 15-15 दिनमा तलब हात पर्दा खल्ती सधैँ भरिभराउ होला जस्तो लाग्छ कि पैसा छिटो हात पर्दा खर्च गर्ने दर झन बढेर खाता चाँडै पो रित्तिएला? महिनामा दुई पटक बज्ने त्यो तलबको म्यासेजले हाम्रो आर्थिक सुरक्षा बढाउला कि खर्च गर्ने भोक मात्र जगाउला? यसबारे सोच्दै गर्नुहोला। आजको यो गहिरो अध्ययन हामी यहीँ टुङ्ग्याउँछौँ।